साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube च्यानलमा। र आज चाहिँ विशेष गरेर यहाँ तपाईँले देखिरहनु भएको छ यो भानुचोकदेखि यो पुतली लाइन हाम्रो कुन्दन श्रेष्ठ दाजुको आइएमई भन्छ, यो यता बजार के अरे नयाँ बजार र यो पुरानो बजार जाने बाटोमा चाहिँ आजदेखि भानुचोकदेखि टक्कसँगले यो भानुचोक उताबाट यो बाटो चाहिँ वान वे सिस्टम भएको छ। किन वान वे बनाइयो भन्ने सन्दर्भमा चाहिँ अत्यन्तै धेरै मात्रामा भिडभाड हुने कुरा भएकोले गर्दा हो। अनि यहाँ हाम्रा मेयर साहब पनि आइसक्नु भएको छ साथीहरू। र हाम्रो यो बाटो अब यसरी एकतर्फी हुन्छ। यहाँ हाम्रो विशेष गरेर नेपाल स्काउटका स्वयंसेवकहरू यहाँनिर आइरहनु भएको छ यसरी है। र हामी अहिले यहाँनिर छलफल गर्दैछौँ साथीहरू। र हाम्रो वेद सर धरान उपमहानगरपालिकाका तर्फबाट है आउनु भएको छ।
यो चाहिँ हामीले माइक त अब
र यसरी अहिले यहाँनिर यसरी हुँदैछ सर।
हामीले हजुर अहिले चाहिँ भयो अहिले नै हेर्दाखेरि यस्तो एकदमै बिजी भयो जनताले पनि प्रायः जस्तो गर्दाखेरि एकदम राम्रो भयो भन्ने नै आएको छ। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ माथि हजुर उताबाट आउनु नदिने, यताबाट जान नदिने, अनि यताको यता गऱ्यो, यताको पार्किङ गर्न नदिने। यो जुन एरिया छ नि हजुरको, यो एरिया चाहिँ पार्किङ गर्न नदिने, यता चाहिँ पार्किङ नदिने।
प्रकाश मार्ग भन्ने
अनि अहिले हामीले जेब्रा यो भयो अहिले त पार्किङ गर्नु पनि पाएन, ग्यापमा पार्किङ गर्ने, त्योभन्दा उता मात्रै पर्ने भयो। त्यो भएर हिजो नै हामीले यो जेब्रा क्रस लगाएपछि अब धेरै व्यवस्थित भएको छ, सबैले नै यसलाई राम्रै गर्नु।
भनेपछि माथिबाट
यो धेरै क्लियर भयो। यो चाहिँ सबभन्दा बिजी एरिया यो र यो मैले भनेको सबैभन्दा बिजी एरिया अहिले स्पोर्टबाट चाहिँ 15 जना आउनु भएको छ।
माइक ल्याउँदैछु।
दिनुहुन्छ हजुर, हुन्छ। अब यो 24 आवर ड्युटी बस्छ हाम्रो ड्युटी 24 आवर छ। दुई तिन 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 ठाउँमा चाहिँ हाम्रो 24 आवर ड्युटी बस्छ।
अब भने चाहिँ यसरी सुरु भएको छ साथीहरू। यो विशेष गरेर मैले के तपाईँहरूलाई जानकारी गराएँ भने अब हाम्रो यो वान वे सिस्टम जस्तो यहाँबाट आएर यता गयो उता गयो, अहिले कलेज रोडबाट उता जानु पायो, अब
कलेज उता त उता जान पायो होइन, जानु पायो, जानु पायो।
पारी उता चाहिँ जानु पाएको पाएन सिधै उता। त्यो चाहिँ मेन मैले त्यही भनेको क्या, त्यहाँबाट उता गयो भने चाहिँ अनि यताबाट त्यो माथि जाने मान्छे सबै यता आउँछ नि त, खासमा समस्या त्यो थियो क्या। ल अब चाहिँ यस्तो छ, कलेज रोडबाट उता अब सिधै त्यो सुन चाँदी पसलतिर जानु पाएको पाएन,
त्यो छैन, अब त्यो चाहिँ अलिक खोलिदिनु पर्छ क्यार होइन।
त्यो चाहिँ खोल्नुपर्छ क्या मेन चाहिँ, अनि मात्रै यहाँ सहज हुन्छ।
सुभाष सरसँग पनि कुरा गर्नु पर्ला। त्यो सुन
सिधै उता वान वे उतै जान्छ नि त, यता आउँदैन नि त उताबाट त, एकतर्फी चाहिँ बनाउनुपर्छ क्या त्यहाँबाट नि सिधै। र अहिले चाहिँ यसरी अब भने बाटो यसरी सुरु भएको छ साथीहरू है। ल मैले जानकारी गराएँ। अहिले यसरी अब माथिबाट जानु पर्यो, यहाँबाट उता जानु पाएन, यता आउने मात्रै। यो छ अब यसरी उँभो जान पाइयो होइन, र यसरी अब उँधो जान पाइयो। ल यो एकदमै राम्रो ट्राफिक व्यवस्थापन सुरु भएको छ। यो ट्राफिक व्यवस्थापनलाई चाहिँ अब चाहिँ नि गर्नु पर्यो होइन।
आदरणीय नगर प्रमुखज्यू, वडाध्यक्षज्यू, हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू, वडा प्रहरी कार्यालयका प्रमुखज्यू, हाम्रो स्थानीय स्काउटका हरिकृष्ण श्रेष्ठ दाई लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित ट्राफिक प्रहरी, वडा व्यवसायी एवं यस स्थानमा उपस्थित पत्रकारज्यूहरू सबैजनामा चाहिँ न्यानो नमस्कार।
ल
आज हामीले धरान उपमहानगरपालिकाको नगर प्रमुख स्तरीय निर्णय र सम्पूर्ण व्यवसायीहरूसँगको लामो छलफल पछाडि आज यो पुतली लाइनमा वान वे गर्ने कार्यक्रम गरिरहेका छौँ। यसमा आजको कार्यक्रमको चाहिँ संयोजन गरिदिनु हुनका लागि, अध्यक्षता गरिदिनु हुनका लागि चाहिँ म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु, अध्यक्षता गरिदिनु हुनलाई अनुरोध गर्दछु। त्यसै गरी आजको म हाम्रो वडा नम्बर 9 का वडाध्यक्षज्यूलाई पनि हार्दिक स्वागत गर्दछु।
उहाँकै वार्डमा हामी गरिरहेका छौँ। त्यसै गरी हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुभाष केसी अत्यन्तै जुझारु सर, उहाँलाई पनि म अन्तर्गत स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु, सुभाष केसी सर। त्यसै गरी इन्सपेक्टर प्रहरी निरीक्षक इलाका प्रहरी कार्यालयबाट दिवस कुँवर सर हुनुहुन्छ, उहाँलाई पनि म यता स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्थानीय स्काउटको तर्फबाट धेरै जुझारु सबैजना एकदमै सक्रिय, हरेक कार्यक्रममा नगरपालिकालाई सघाउँदै आउनुभएको छ हरिकृष्ण श्रेष्ठ सर लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा उहाँहरूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। स्काउटको सम्पूर्ण टोलीलाई चाहिँ। त्यसै गरी हाम्रो वडा प्रहरी कार्यालयका अत्यन्तै जुझारु हाम्रो सही साहब हुनुहुन्छ, उहाँलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु, हाम्रो रुद्र सर। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र व्यवसायीज्यूहरू पुनः उहाँहरूलाई स्वागत तथा सम्मान व्यक्त गर्दै आजको वान वेको सन्दर्भमा कि आज यो हाम्रो वान वेलाई चाहिँ प्राविधिक रूपमा नेतृत्व गरिरहनुभएका हाम्रा जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुभाष केसी सरलाई चाहिँ म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद हाम्रो मेयर सर। आजको यस हामीले यात्रुहरूलाई व्यवसायलाई सुविधा बनाउनको लागि हामीले जुन आयोजना गरेका छौँ, त्यसका प्रमुख अतिथि हाम्रो मेयर साहब, धरान उपमहानगरपालिकाका मेयर साहबज्यू, हाम्रो वडा अध्यक्षज्यू, इलाकाबाट आउनुभएको इन्सपेक्टर साहब, हाम्रो लक्ष्मण सर, स्काउटबाट आउने सर लक्ष्मण सर लगायत अरू सबै टिम, हाम्रो वेद सर, त्यसपछि हाम्रो वडाको हाम्रो सही साहब लगायत हाम्रो पत्रकार सरहरू। मैले यहाँ हजुरहरूलाई यो धेरै हामीले अध्ययन गरेर धेरै यात्रुहरूको गुनासो, स्थानीयको गुनासोलाई मध्यनजर राखेर आज हामीले धरान उपमहानगरपालिकाको समन्वयमा, विशेष गरी मेयर साहब र हाम्रो समन्वयमा र धरान उपमहानगरपालिकाको समन्वयमा चाहिँ जुन जसरी हामीले हाम्रो यसमा क्षमा चाहन्छु, हाम्रो 9 नम्बरको, विशेष गरी 9 नम्बरको वडा अध्यक्षज्यू सहकार्यमा जुन हामीले चाहिँ यो आयोजना गरेका छौँ, यो एकदमै हामी 9 नम्बर वडा अध्यक्षज्यूसँग पटक पटक औपचारिक अनौपचारिक बसेर उहाँहरूकै सल्लाह सुझावमा यहाँको व्यवसायहरूलाई, यहाँको यात्रुहरूलाई पनि हामीले धेरै सम्झाएर, धेरै उहाँ यो वान वे गर्दाखेरिको फाइदा बेफाइदा सबै उहाँलाई सम्झाएर कन्भिन्स गराएपछि उहाँले पनि हामीलाई सकारात्मक चाहिँ सुझाव दिनुभए पश्चात हाम्रो वडा अध्यक्षज्यूको अध्यक्षतापछि उहाँले ल ठिक छ, यसमा हाम्रो पूर्ण समर्थन भयो भनेपछि हामीले त्यसपछि हामी मेयर साहबकोमा गएर हामीले यो जुन वान वेलाई, विशेष गरेर वान वे पनि हामीले विशेष गरी पुतल लाइनको जुन रुट छ, उताबाट जुन भाटभटेनीबाट आउने रुटलाई क्लियर गरेर माथि गौतम पथ जुन हामीले माथिबाट एकदमै सब्जी मन्डीमा धेरै यात्रुको गुनासो आयो, फोन आयो, ट्राफिकले के हेर्ने, यत्रो जाम भए पनि के हेर्ने भनेपछि यो सबैले हामी सबैले महसुस गरेको। त्यस पश्चात हामीले चाहिँ यसलाई एउटा मूर्त रूपमा दिने अध्ययन गऱ्यौँ, प्राविधिक टोलीले अध्ययन गरेर यो हचुवाको भरमा पनि अध्ययन गरेर जसरी हामीले अहिले यहाँहरूको धरानमा चाहिँ हामीले वान वे विशेष गरी भानुचोकदेखि लक्ष्मी चोकदेखि लिएर हाम्रो पुरानो बजारमा जसरी वान वेमा गर्दाखेरिको जुन सुरुमा यहाँहरूलाई अप्ठ्यारो भयो होला, अहिले कति सहज भइरहेछ, त्यस्तै यहाँ पनि तपाईँहरूलाई नै सहज सेवा सुविधाको लागि विशेष जाम नपरोस्, यहाँहरू जुन गन्तव्य ठाउँमा समयमा पुग्न सक्नुहोस् भन्ने हिसाबले हामीले यो जुन रुट तयार गरेका छौँ, त्यसको लागि यहाँहरूकै सल्लाह सुझाव अनुसार गरेको भएको कारणले आजदेखि हामीले यो रुटहरू विशेष गरी गौतम लाइन र पुतल लाइनको धेरै पनि छैन, यहाँ 500 मिटरभन्दा पनि धेरै पनि छैन। यहाँहरूकै सेवा सुविधालाई सवारीको अत्याधिक चापलाई मध्यनजर राखेर हामीले चाहिँ यो वान वे गरेका छौँ। यसमा यहाँहरूको सल्लाह सुझाव र अरू थप सुझावको लागि यहाँहरूको अपेक्षा गर्दै विशेष गरी हाम्रो के अरे 9 नम्बरको वडा अध्यक्षज्यूलाई विशेष विशेष धन्यवाद हाम्रो। र त्यसपछि हाम्रो मेयर साहब यता जुन धरान उपमहानगरपालिकाले हामीलाई जुन एउटा हामीले जुन अध्ययनपछि उहाँले ल ठिक छ तपाईँले भनेको जुन अध्ययन गर्नुभएको छ, ट्राफिकले अध्ययन गर्नुभएको छ, प्राविधिकले अध्ययन गर्नुभएको छ, ठिक छ, यसलाई अब भोलिको दिनमा पनि हामीले यो फेरि यही यति नै हुन्छ भन्ने छैन, यसलाई यकिन गरेर फेरि हामी उता 10 नम्बर वडामा पनि बढाउने हामीले त्यो सोच बनाएको छौँ। कस्तो सेवा के अरे यात्रुको सेवा सुविधालाई मध्यनजर राखेर कुनै गाह्रो साह्रो छ भने त्यसलाई पनि हामीले मध्यनजर राखेर हामीले चाहिँ व्यवस्थापन गर्नेछौँ भन्दै यहाँहरूको सहयोगको अपेक्षा गर्दै म धेरै धेरै यहाँहरूको लागि धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल।
कार्यालयका प्रमुखज्यू, अब यस कार्यक्रममा अहोरात्र खटिरहनुभएका सम्पूर्ण ट्राफिक प्रहरीज्यूहरूप्रति फेरि एकपटक चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगै यसमा चाहिँ यस कार्यमा निरन्तर रूपमा लागिरहनुभएका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू सबैमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सानै हुँदाखेरि एउटा भनाइ सुनेको थिएँ, जस्तै नेता भनेको चाहिँ जस्तो knows the way, shows the way and goes the way भन्छ। कुरा जानेको हुनुपर्छ, सोच्दै भनेको उसले सिकाउनुपर्छ र सँगै आफै हिँड्नुपर्छ। त्यो तिनटै कुराको प्रतिनिधित्व गर्न सफल हाम्रो आदरणीय हर्क साम्पाङज्यू यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँले विशेष सुझावसहित आजको वान वे लागू हुँदाखेरि उहाँले चाहिँ यसको घोषणासहित, घोषणा सुझावसहित आफ्नो सबैलाई धन्यवादसहित यो चाहिँ कार्यक्रमको चाहिँ समापन गरिदिनु हुनका लागि चाहिँ म आदरणीय नगर प्रमुखज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू।
हाम्रो जेठजीलाई आज हामी चाहिँ यो सवारी साधनलाई व्यवस्थापन गर्ने बाटोलाई, हाम्रा बाटाहरू जे जस्ता छन् ती बाटाहरूलाई नै सदुपयोग अधिकतम गर्ने भन्ने उद्देश्यका साथ चाहिँ आज यहाँ आइएमई चोकमा वान वे लागू गर्ने कार्यक्रममा उपस्थित छौँ र यस कार्यमा उपस्थित सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, वडाध्यक्षज्यू, हाम्रा स्काउटका सरहरू सबैजनालाई म, सर म्यामहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो अत्यन्तै राम्रो सुझाव लिएर आउनुभयो। विशेष गरी धन्यवाद दिन चाहन्छु म हाम्रा जिल्ला ट्राफिक कार्यालयका प्रमुख सुभाष केसी सरलाई। उहाँकै विशेष सक्रियता रहेको छ यो वान वे बनाउने भन्ने बारेमा र यो कहाँदेखि कहाँसम्म गर्ने, किन गर्ने भन्ने बारेमा पनि उहाँको अत्यन्तै राम्रो डिजाइन मैले देखेँ र यसलाई चाहिँ नै हाम्रो वडा अध्यक्षज्यूसँग पनि बसेर यो प्लानलाई धेरै मनज्ञ चाहिँ नै छलफल भएर आएको छ। त्यसले गर्दाखेरि त्यो प्रतिवेदन अनुसार आज हामीले चाहिँ नै यो वान वे लागू गर्दैछौँ र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई साथै यहाँ स्थानीय व्यवसायीहरूलाई मेरो हार्दिक अनुरोध छ। हाम्रा सडकहरू साना छन्, हामी सडक विस्तार गर्ने भन्ने नाममा ड्याङटिड्याङ घर भत्काउनेतर्फ पनि हामी जाँदैनौँ। जे जस्ता छन् ती बाटाहरूलाई जति सक्दो धेरै हामीले सदुपयोग गर्नुपर्छ भनेर चाहिँ नि वान वेका उपायहरू हामीले चाहिँ नि अप्नाइरहेका छौँ। भानुचोकदेखि माथितिर मात्रै जाने र माथि लेखनाथ चोकबाट तलतिर आउने भन्ने जुन वान वे छ, यो वान वे सुरुमा लागू गर्दाखेरि धेरैलाई गुनासोहरू पनि थियो र असहज लागेको थियो सुरुमा, तर अहिले हेर्दाखेरि अत्यन्तै सरल भएको छ र हामी यहाँदेखि जिरो पोइन्टतर्फ जाने हो भने पहिला जस्तो जाम छैन, होइन, एकै मिनट पनि जाम हुँदैन। त्यो एक मिनट पनि जाम नहुनुको कारण चाहिँ हामीले वान वे लागू गरेको छौँ। त्यसरी नै यो क्षेत्रमा अत्यन्तै धेरै जाम हुने गरेको थियो। त्यो कारणले गर्दाखेरि म आफै पनि धेरैचोटि त्यहाँ पर चाहिँ भानुचोकमा होइन जाममा परेर बसेको थिएँ। हामी सबैको यो एउटा चाहिँ नि समस्या थियो। यो समस्यालाई चाहिँ अब यो वान वे जुन आज हामीले डिजाइन गरेका छौँ यसलाई चाहिँ पूर्ण रूपमा लागू गरेपछि यो समस्या समाधान हुनेछ भन्ने हामी सबैको विश्वास हो र यो प्लानलाई चाहिँ नि सबैजनाले सहयोग गरौँ, हामी सबैले यसलाई लागू गरौँ।
यो चाहिँ नि हाम्रो सहरको व्यवस्थापन, सवारी व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण छ र यो दोस्रो चरणको हाम्रो वान वे लागू गर्ने जुन कार्यक्रममा साथ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण ट्राफिक प्रहरी, हाम्रा चाहिँ नि नेपाल प्रहरी, नगर प्रहरी लगायत सबै सुरक्षाकर्मी ज्यूहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। हामी नीति बनाउने मान्छेले त कलमले यसो चाहिँ नि उ गर्ने, साइन गर्ने मात्रै हो, तर त्यो नीतिलाई लागू गर्नका लागि सुरक्षाकर्मीले अत्यन्तै ठुलो मेहनत गर्नु परेको हुन्छ। त्यसले गर्दाखेरि सुरक्षाकर्मीको सम्मान स्वरूप एकचोटि सबैले ताली बजाइदिउँ न है। उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु म। धेरै धेरै धन्यवाद छ। र अब हामी यो वान वेलाई आजदेखि लागू गर्दैछौँ र यसमा चाहिँ नै सबैजनाको साथ सहयोग रहोस्। मैले नेपाल स्काउटलाई अत्यन्तै धेरै धन्यवाद दिनुपर्छ, किनभने पहिला यो भानुचोकदेखि माथितिरको वान वे बनाउँदाखेरि पनि नेपाल स्काउटका हाम्रा भाइ बहिनीहरू भानुचोकमा उभिएर धेरै दिनसम्म उहाँहरूले चाहिँ नि होइन स्वयंसेवक भएर काम गर्नुभएको म स्मरण गर्न चाहन्छु। र हरेक यस्ता व्यवस्थापन र विपदका बेलामा पनि स्काउटले, नेपाल स्काउटले ठुलो सहयोग गर्दै आएको छ धरान उपमहानगरपालिकालाई। त्यसप्रति पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ हाम्रो सरको नेतृत्वमा आउनुभएको सम्पूर्ण टोलीलाई धन्यवाद छ। साथै पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद। हरेक कुरालाई चाहिँ नि अब जनमानस समक्ष पुर्याइदिनका लागि यहाँहरूले योगदान गर्दै आउनुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैजनालाई। र यति भन्दै आजको यो हाम्रो चाहिँ नि औपचारिक कार्यक्रम जुन छ यो चाहिँ नि वान वे लागू गर्ने कार्यक्रम यही समापन भएको जानकारी पनि गराउँदछु। नमस्कार, जय धरान।
ल साथीहरू, फाइनल्ली अब यहाँको बारेमा तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब यो हाम्रो वान वे बाटो भएको छ भानुचोकदेखि यो पुरानो बजार के अरे यो माथि नयाँ बजार जाने र यो आचार्य लाइन झर्ने बाटो चाहिँ अब वान वे भएको म तपाईँहरूलाई जानकारी गराउँदै तपाईँको सल्लाह सुझाव के कसो छ त्यो पनि तपाईँले राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
आदरणीय महानुभावहरू, हामीले वान वे एकतर्फी लागू गरिसकेका छौँ। यो शिवप्रकाश मार्गमा चाहिँ नो पार्किङ एरिया घोषणा गरिएको छ। यो शिवप्रकाश मार्गमा चाहिँ नो पार्किङ भनेर घोषणा गरेका छौँ हामीले। यो बाटोमा चाहिँ पार्किङ नगरिदिनु हुनका लागि चाहिँ हामी सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौँ। यो हामीले एकतर्फी लागू गरिसकेपछि यस बाटोबाट सवारी साधनहरू हिँड्दाखेरि बाटो जाम हुने भएको कारणले गर्दाखेरि यस बाटोमा पार्किङ नगरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो शिवप्रकाश मार्गमा चाहिँ तपाईँहरूले यो एकतर्फी हुँदाखेरि बाटो जाम हुने भएको कारणले गर्दा पार्किङ नगरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो एकतर्फीलाई सघाइदिनु हुनका लागि चाहिँ सम्पूर्ण व्यवसायी, स्थानीय महानुभावहरू र सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ। यो बाटोमा चाहिँ पार्किङ नगरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो अब यसमा चाहिँ रोडमा पार्किङ नगरिदिनु हुन, सडकमा पार्किङ नगरिदिनु हुनका लागि हामी सबै महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ। यो हाम्रो एकतर्फी बाटो भइसकेको छ। यो आइएमए चोकबाट एक ओरो मात्रै गाडी यता प्रवेश गर्ने भएकोले यसमा पार्किङ नगरिदिनु हुनका लागि, बाटोमा पार्किङ नगरिदिनु हुनका लागि चाहिँ सबै महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो वान वेको बाटो चाहिँ आइएमए चोक हुँदै यो शिवप्रकाश मार्ग हुँदै हाम्रो आचार्य लाइन हुँदै पुलिस चौकीतिर जानेछ। यो वान वेको बाटो चाहिँ आजदेखि कायम गरिएको छ। यसमा सबैले चाहिँ सहयोग गरिदिनु हुनका लागि हामी सबै महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ। सुभाष सर, उता पनि जान्छौँ हामी, जाउँ है।
यहाँबाट यता।
यो बाटो चाहिँ हामीले वान वे गरेका छैनौँ, तर यसमा पार्किङ चाहिँ तपाईँहरूले एकतर्फी पार्किङ व्यवस्थित ढङ्गले पार्किङ गरिदिनु हुनका लागि सबै महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ। पार्किङलाई चाहिँ अव्यवस्थित ढङ्गले नराखिदिनु हुनका लागि, एकातर्फ मात्र पार्किङ गरिदिनु हुनका लागि हामी यहाँहरू सबै व्यवसायी, स्थानीय महानुभावहरू सबैमा हामी हार्दिक अनुरोध गर्दछौँ। यो पुतली लाइन वान वे गरिसके पछाडि उताबाट भाटभटेनीतर्फबाट चाहिँ आउने गाडीहरू चाहिँ वान वे हुँदै यो बाटो आउने भएकोले यसमा गाडीको चापहरू पनि बढ्न सक्ने भएकोले पार्किङलाई व्यवस्थित गरिदिनु हुनलाई, अव्यवस्थित ढङ्गले पार्किङहरू सवारी साधनहरू पार्किङ नगरिदिनु हुनका लागि हामी सबै महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
ल thank you so much साथीहरू सबैजनालाई, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै समीर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय धरान, जय श्रमदान।